खास गरिकन अब प्रष्ट कानुनमा अहिले आएको कारणले गर्दाखेरि अब 2033 साल 33को पनि यही अनुसार मानियो, यही संहिता अनुसार मानियो होइन।
हो, हजुर हजुर
अनि अब चर्च लगायतका मन्दिरहरू सबै को चाहिँ सार्वजनिक प्रकृतिको गुठी हुन्छ भनेर प्रष्टै लेखिएको छ।
हजुर लेखियो। हजुर सर,
त्यो 1-2 आयो, 315को 2मा।
हजुर हजुर
अनि म 3तिर जोड्दैछु।
हजुर
3 चाहिँ नै केही व्यक्तिको र समूहको भनेको छ होइन।
हजुर हजुर
अब के छ भन्दाखेरि आस्था भन्ने कुरा व्यक्तिको हुने भयो होइन, अथवा समुदायको हुने भयो।
हो हो हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यो तर्फबाट पनि सोचेर होइन, त्यतातिर पनि त्यो ढङ्गबाटले पनि त्योबाट पनि हामीले धार्मिक गुठीको रूपमा दर्ता गर्न सक्ने प्रावधानहरू कति देखिन्छ, अथवा छुट्टै कानुनै बनाउनुपर्छ कि निर्देशिका बनाउनुपर्छ कि कार्यविधि के बनाउनुपर्छ कि होइन।
हजुर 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 सबै हो।
यो प्रतिनिधि प्रश्न, किनकि सबैले चाहिँ नै यो गरिरहेको छ।
हजुर
अनि बाँकी त एक्जिस्टिङ कानुन छ, त्यो कानुनले चाहिँ नै वे फरवर्ड गरिदिन आएको अवस्था छ र समस्या त त्यहाँ छ, त्यहाँ नै छँदैछ।
हजुर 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 हजुर
अहिले पनि अब फेरि अब सबै यो दर्ता चाहिँ अहिले मालपोत अधिकारीलाई दिएको कारणले गर्दाखेरि अब सिडिओ कार्यालय जस्तै बनाउने भइहाल्यो, त्यो समस्या छँदैछ त्यहाँनिर होइन।
हो हो हो
अब अनुगमनको क्रममा चाहिँ नै त्यो समस्या देखिन्छ। तर अब यो आस्थासँग जोडिएको कारणले गर्दाखेरि त्योतर्फ चाहिँ नै इङ्गित गर्न सकिन्छ कि, अथवा जस्तो कि 2033 अनुसार थुप्रै त्यहाँनिर गुठीहरू दर्ता छ, त्यो राजगुठी र निजी गुठी पनि छ, त्यो निजी गुठी पनि धार्मिक गुठी नै हो।
हजुर हजुर निजी गुठी हजुर हो
अनि त्यहाँनिर पनि अटाउन सक्ने कति छ, त्यहाँ पनि गएर हामीले दर्ता गर्न सक्ने कति छ होइन।
हजुर हजुर जोसुकै भनौँ, अहिले हाम्रो इन टोटालिटी कुरा हो।
क्रिस्चियन लगायत अब जसोसुकै सबै इक्वालिटी कुरा गर्न पाइन्छ, के अवस्था हुन सक्छ होइन।
हजुर, निजी रूपमा गुठी सञ्चालन गर्ने कुरा भनौँ न। हजुर
हजुरको त्यो विज्ञता अथवा हजुरको कुराहरूले अलिकति प्रष्ट भयो भनेदेखि अझै हामी प्रष्ट हुने थियौँ भन्ने मलाई लागेको छ।
हजुर ए म यहाँ ठ्याक्कै यसैमा गरिहाल्छु।
हस्, धन्यवाद।
अब मूल कुरा चाहिँ के छ भनेदेखि हजुर यो निजी वास्तवमा धार्मिक आस्थासँग जोडिए तापनि यो गुठी संस्थान हाम्रो कति आउँछ, यो गुठी संस्थानको मालपोत कार्यालय निवेदन आउँदो रहेछ, अनि गुठी संस्थानमा राय लेख्न आउँछ। हामीले चाहिँ यो त गुठी संस्थानको चाहिँ अधिकार अन्तर्गत हाम्रो गुठी संस्थानको त इन टोटाली राज्यले हामीले सञ्चालन गरेर तिमीले सञ्चालन गर भनेर मात्रै दिएको हुनाले ती बाहेकका गुठीहरू गुठी संस्थानले दर्ता गर्न पनि सक्दैन, अनुगमन गर्न पनि सक्दैन, मिल्दैन। अब चाहिँ पहिला चाहिँ के थियो भनेदेखि अब पहिलाको मुलुकी ऐनमा व्यवस्था हुँदाखेरिमा चाहिँ कसैले पनि चाहिँ त्यो मुलुकी ऐनमा जग्गा राख्दाखेरि निजी गुठी राखिन्थ्यो नि, त्यो मालपोतमा पासै गरेर राखिन्थ्यो। तर चाहिँ हाम्रो चाहिँ के रहेछ भने अब यो संस्थाहरू त के अरे क्रिस्चियन सम्बन्धी संस्थाहरू चर्चहरू त यो संविधान आउनुभन्दा अगाडि पनि थिए, तर तिनीहरूले पनि कोही कसैले पनि त्यो मालपोतमा गएर यो चाहिँ चर्च दर्ता गर्ने त्यो लिखत बनाएर त्यो लिखत पास गर्ने चाहिँ गरेको मैले भेटिनँ। वास्तवमा त्यो बेला गरिन्थ्यो गरिदिन्थ्यो छुट्टै कुरा हो। सबै संस्था दर्ता अन्तर्गत कति दर्ता भएका संस्था दर्ता अन्तर्गत दर्ता भए, नभएका भएनन्। त्यस्तो त्यो अवस्था भएको हुनाले अहिलेको उस हजुरले भनेको त्यो राइट हो। त्यसै कारणले नै के मैले भन्न खोजेको नि ट्रस्ट सम्बन्धी कानुनले त सबै उद्देश्यका लागि भयो, तर आस्थासँग जोडिएको ट्रस्ट स्थापना गर्नका लागि वास्तवमा चाहिँ छुट्टै छुट्टै सेपरेट ल अथवा छुट्टै अर्डर यो ट्रस्ट ऐन सम्बन्ध नभइदिने गरी सरकारले एउटा आदेश पनि गर्न सक्ने भयो। जस्तो एकछिनको लागि विकास समिति ऐन अन्तर्गत के अरे गुम्बाहरूको व्यवस्थापन सञ्चालन गर्नलाई एउटा चाहिँ कार्यविधि बनायो भनेदेखि अरू धर्मको लागि पनि म एउटा यो क्रिस्चियन अथवा यसको भन्दिनँ, म सबै धर्मको लागि पनि सेपरेट चाहिँ त्यसको चाहिँ देवस्थल अथवा चाहिँ चर्च अथवा मस्जिद चाहिँ दर्ता गर्ने व्यवस्था भयो भनेदेखि त्यो चाहिँ त्यसले चाहिँ स्पेसिफिक हुन्थ्यो। अब यो हुँदाखेरिमा चाहिँ अहिले चाहिँ के अहिलेलाई तत्काललाई त भयो होइन, तर त्यसका चाहिँ जुन कोर चाहिँ भ्यालु छ नि त्यो भ्यालुलाई चाहिँ यसले पनि सम्बोधन गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ जस्तो कि अब मन्त्रालय पनि थुप्रै जोडिने भयो, अब जस्तो कि अब स्थानीय मन्त्रालय पनि जोडिएला, अनि त्यसपछि भूमि सुधार पनि जोडिएला होइन, जोडिने भयो।
हजुर भयो, जोडिनु भयो, जोडियो हो। हजुर अहिले त भूमि सुधार जोडियो।
अनि त्यसपछि त फेरि ऊ पनि जोडिएला, समाज कल्याण जोडिएला,
समाज कल्याण अब तपाईँहरूको डोनेसनको कुरा ट्रस्ट स्थापना गर्नुहुन्छ, दान लिनु पऱ्यो, विदेशबाट गर्नु पऱ्यो भने त समाज कल्याण परिषदबाट अनुमोदन लिनुपर्ने होला।
यी सबै कुरा जोडिने भयो। पर्यो
अब हाम्रो ट्रस्टको ऐनले त विदेशीबाट दान लिँदाखेरि के गर्ने भन्ने त छैन व्यवस्था, निर्देशिका पनि छैन।
हजुर, छैन छैन, पाउने कि नपाउने हो गुठीले दान दान पऱ्यो।
अहिले बनाएको जुन निर्देशिका मैले हेरेँ भर्खरै, हजुर दान त लिन त पाउनुपर्ने वास्तवमा अब कानुनमा स्पष्ट छैन। त्यो नभइसके त हामीले के गर्नु पऱ्यो भने ट्रस्टले कहिले लिनु पऱ्यो भने त फेरि समाज कल्याण परिषदमा गएर अब त्यसका चाहिँ के रुल छन् के नियम छन्, फेरि त्यसले पनि एनजिओको मात्रै व्यवस्थापन गर्छ। फेरि समाज कल्याण परिषदकोले पनि के गर्छ भने एनजिओको सन्दर्भमा मात्रै गर्छ, गभर्मेन्ट र नन एनजिओको के अरे यो इन्डिया आइएनजिओको सम्बन्धमा मात्रै मोनिटरिङ गरेर उ गर्छ।
एनजिओलाई
अब चाहिँ फेरि गुठीको ट्रस्टको सन्दर्भमा ती डोनेसन लिन पाउने कि नपाउने भन्ने कि निर्देशिका व्यवस्था गर्नु पर्थ्यो। अहिले निर्देशिका पनि केही गरेर चाहिँ त्यो अनुगमन बाहेक र एउटा निवेदनको फर्मेट बाहेक केही पनि बनाएर हुन्छ। स्वतन्त्र हजुरले त्यहाँ मैले पनि दिएको थिएँ, त्यो हेर्नु होला। अहिलेको ट्रस्ट ऐनले त्यो दिएको अवस्था छैन। त्यस कारणले ती कुराहरू चाहिँ हेर्नुपर्ने अवस्था छ। हजुर
र एकदम सिम्पल अनि एकदम स्ट्रेट फरवर्ड डाइरेक्ट र भनौँ अहिलेको तत्कालिक कुरा भनौँ न, तपाईँले अलिक केही मात्रामा चाहिँ मैले बनाएको हो।
हजुर
जस्तो कि अब मेरै कुरा गरौँ, मसँग 8 आना जग्गा छ है, कुनै जिल्लामा भनौँ कुनै ठाउँमा।
हजुर हजुर हजुर
अब त्यो 8 आना जग्गा चाहिँ म चर्चको गुठीमा अथवा चर्चको लागि म दिन चाहन्छु भनेपछि त मैले त गुठी दर्ता गराउनु पऱ्यो।
हजुर हजुर होइन दुईवटा छ यस्तो त, ए ठिक छ, अरू पनि छोड्नु। हजुर
अब के छ भने मसँग भएको जग्गा चाहिँ म एउटा कुनै एउटा गुठीलाई दिन चाहन्छु होइन।
हजुर हजुर
अब म क्रिस्चियन हो, क्रिस्चियन सन्दर्भमा क्रिस्चियन गुठीलाई दिन चाहन्छु भनेपछि त मैले त गुठी दर्ता गराउनु पऱ्यो, जग्गा त मसँग छँदैछ।
हजुर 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 हजुर
भनेपछि म चाहिँ अहिले मालपोत अधिकृत कहाँ गएर ल सर यो चाहिँ जग्गा चाहिँ म यो गुठीलाई दान दिन चाहन्छु भन्यो भने प्रक्रिया के हुन्छ त्यहाँ?
हजुर। ए अब यसको लागि यस्तो भयो, तपाईँ दुईवटा कुरा भयो। एउटा त तपाईँ चर्च स्थापना गर्नु, तपाईँले कुन चर्च स्थापना गर्नु भन्ने बेनिफिसियरीको कुरा भयो। तर तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो चर्च स्थापित संस्था हुन्छ नि, संस्थालाई त हजुरले दान, संस्थाले त संस्थाको सम्पत्ति भनेको अहिले चाहिँ गुठीको लागि समर्पण गरेको मात्रै हुन्न, उसले दान चन्दाहरू लिन पाउँछ। अहिले त मैले विदेशीको हकमा मात्रै कुरा गरेँ, नेपालीको संस्थामा चाहिँ एकछिन मैले ट्रस्ट गरेको छु, चर्चकै एउटा ट्रस्ट गरेको छु भनेदेखि त्यो चर्चको नाममा हजुरले मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ।
अब चर्च एज सच चर्च आफै त दर्ता छैन, त्यो एनजिओ होइन त्यो,
हजुर, दर्ता छैन भने त मिलेन। हो, दर्ता त्यसो न त्यो दर्ता नहुने बित्तिकै त त्यसलाई स्टेटले मान्यता दिन्न, मान्यता नदिइसकेपछि दर्ता बिनाको संस्थालाई मान्यता नदिएको त्यसको त्यो संस्थाको नाममा सम्पत्ति कानुनमा पनि हुन सक्दैन।
त्यो पनि माने।
हजुर हजुर
अब अन्तिम है मेरो कुरा, धेरै समय लिन चाहन्न किनभने धेरैजनाको प्रश्न हुनसक्छ।
ए ठिक छ, ठिक छ। हजुर
अब म सिम्पल स्ट्रेट फरवर्ड एउटा धार्मिक गुठी दर्ता गर्न चाहन्छु, मसँग जग्गा छ भने के गर्नु?
हजुर हजुर छ। अब हजुरले त त्यसको लागि त संस्थापन समेत चाहिँ पत्र बनाएर त्यो चाहिँ यो फल्नु यो चर्चको लागि अथवा यसका लागि चाहिँ मेरो हितग्राही हो, त्यसको बेनिफिसियरी
होइन, त्यसमा चर्च हुने नहुने कुरो सरकार छैन, चर्च छैन अरे ल, एउटा धार्मिक
हुन्छ हुन्छ। हजुर होइन छैन त्यो त अब तपाईँले त्यो चाहिँ कुनै धार्मिक त एउटा कसैलाई त दिनु पऱ्यो नि त्यसलाई।
क्रिस्चियन धार्मिक गुठी
हो, क्रिस्चियन धार्मिक गुठी भनेर तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले त्यो दर्ता गर्न सक्नुहुन्छ, त्यसमा केही छैन। तर त्यो चाहिँ त्यो दर्ता गरिसकेपछि त्यो चाहिँ के हुन्छ, तपाईँको व्यक्तिगत हुन्न, त्यो के अरे त्यो भनिसकेपछि त्यो सामूहिकमा जान्छ।
व्यक्तिगत हुन्न होइन, त्यो
अब त्यसमा चाहिँ तपाईँ चाहिँ आफै संस्थापक भएर सञ्चालक पनि हुन सक्ने भयो, अथवा यसको सञ्चालनलाई फल्लो फल्लो व्यक्तिहरूलाई
व्यक्तिगत नहुनको लागि नै त्यो गर्नु खोज्या भनौँ न।
हजुर। होइन गुठी त कति पारिवारिक पनि हुन्छ कि छन् छन्।
धेरै धेरै व्यक्तिगत भइरहेका छन् त अहिले ठाउँ ठाउँमा, धेरै नै छन् होइन।
हजुर
व्यक्तिगत नहोस् भन्नको लागि एउटा धार्मिक गुठी चाहिँ दर्ता गर्ने र त्यसको लागि चाहिँ मसँग भएको 4 आना जग्गा चाहिँ म त्यो गुठीलाई दिन्छु
हजुर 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 मिल्छ त, मिल्छ त्यो त। अहिले त त्यसको लागि चाहिँ गुठी ट्रस्ट स्थापना गर्नु पऱ्यो।
भनेपछि हाम्रो अधिवक्ता दिनेशजीसँग र मितबहादुरजीसँग कुरा गऱ्यो भने कुरो सकिन्छ।
ए उहाँसँग सम्पर्क म हुन्छ हुन्छ।
ल त
अब अहिले भर्खर भर्खर अब यो ट्रस्टको स्थापना गरेर बल्ल बल्ल अवस्था हुँदैछन् हाम्रो अथोरिटीहरू। अहिले चाहिँ के छ भने पहिला पहिला चाहिँ अलिकति उ थियो, अब अहिले धेरैपल्ट छलफल भइसकेपछि तपाईँको चाहिँ यो नेपालमा एकपल्ट मेरो चाहिँ मसँग चाहिँ यो श्रीलङ्काको चाहिँ पोप फ्रान्सिसको प्रतिनिधि यहाँको नेपालमा आउनुभएको छ। नेपालमा त यो ट्रस्टै स्थापना गर्न सक्दैन भनेर भन्नु सक्नु त सकिन्छ। यसका दुईवटा अनि एउटा त के छ भनेदेखि त्यो सकिन्छ भन्ने कुराको चाहिँ उसले त यदि चाहिँ अथोरिटीले दिएन भने अदालतले त गरिदिन्छ, संविधानमै लेखिएको कुरा भयो नि त। त्यस कारण यसलाई माइनस गर्न मिल्दैन। तर अब त्यो दर्ता गर्दाखेरिका त्यसका इम्प्याक्ट पनि छन्। सुरु सुरुमा त्यसमा दर्ता गरिसके त्यसका चाहिँ लेखा राख्ने र अब कतिपय चाहिँ के छ भने अहिले तत्काल इनिसियल रूपमा चाहिँ दर्ता गरेर त्यसको पारदर्शी भन्दा पनि अलिक पछि चाहिँ पारदर्शी गरेर अहिले चाहिँ म्यानेजमेन्ट गरिहालौँ भन्ने पनि हुन्छ। त्यो कारणले यस्तो हो भन्ने कुरा पनि भएको थियो। अनि पछि उहाँलाई मैले यी कानुनहरू ट्रान्सलेट गरेर चाहिँ पठाएपछि उहाँले पछि मेरो फेरि भेट भयो होटल हिमालयमा एउटा कार्यक्रममा। अनि उहाँले चाहिँ मैले यो रहेछ, यो मैले मेरो चाहिँ अध्ययन कम रहेछ भन्नुभएको थियो पछि त्यस्तो भएन।
हुन्छ, चर्चसँग सम्बन्धित नगरिकन धार्मिक गुठी भनेर क्रिस्चियन धार्मिक गुठी भनेर दर्ता गर्न सकिन्छ।
हजुर हजुर गर्न सकिन्छ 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 सकिन्छ।
चर्चै भनेर दर्ता गर्न सकियो, चर्चै भनेर दर्ता,
चर्चै भने धार्मिक गुठी भने तपाईँलाई किन गर्नै पऱ्यो नि,
तपाईँको चाहिँ नि चर्चै भनेर दर्ता गर्नु मिल्छ।
सब मिल्छ। कानुनले धार्मिक सम्प्रदायले गर्न पाउँछ भने संविधानमै छ। अनि त्यहाँ विदेशीले बाहेक अरूले सबैले पाउँछ धार्मिक गुठीहरू भनेपछि कानुनमै छैन, त्यहाँ गिर्जाघरै लेखाएको छ, कानुनमै गिर्जाघर लेखाएको छ, त्यो पाइहालिन्छ।
यही हाम्रो यहाँ 3, 4, 5 जना अधिवक्ता प्र्याक्टिसमा गरिराख्नु भएको अधिवक्ताहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गऱ्यो भनेदेखि गरेर त।
हो, उहाँ सरहरू सबै गर्नुभएको छ, उहाँ प्रकाशजी हुनुहुन्छ, उहाँहरू सबैले गरिरहनु भएको छ, बुझ्नु भएको छ। हजुर हजुर
मेरो एउटा सानो जिज्ञासा, हामीले चाहेको सहजता र सुरक्षा सम्पत्तिको अहिले व्यक्तिको नाममा छ, हामी एनजिओमा राख्न सक्छौँ, गैर सरकारी संस्था 2034 अनुसार चर्चकै नाममा राख्न सक्छौँ, तर त्यहाँ हामीलाई झन्झट भयो, हामीले त्यति सुरक्षित महसुस गर्न सकेनौँ।
हजुर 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 हो, सक्छु सक्नु सकिन्छ। हजुर हजुर
त्यसकारण हामीले सहज र सुरक्षित अर्को विकल्प खोजिरहेको र अहिले गुठीको जुन व्यवस्था आउँदाखेरि त्यसमा र यसमा कुनै न कुनै तरिकाबाट घुमाएर फेरि पनि त्यही अप्ठ्यारै किसिमको परिस्थिति आउने हो भने हामी कसरी चाहिँ नि त्यो हामीले चाहेको जस्तो त हामीलाई हुँदैन।
हजुर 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 हजुर
किनभने यो 348 बमोजिम हुनेछ भनेर यहाँ जुन लेखियो, अन्तिममा चाहिँ नि संस्था एनजिओमा दर्ता गर्दाखेरि पनि चाहिँ नि लिक्विडेसनमा गयो अथवा कुनै कारणले बन्द भयो भने त्यसको स्वामित्व सरकारमै जाने हो, यसबाट पनि जाने सरकारमै भयो।
हजुर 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 हो, यसको सरकारभन्दा तपाईँले अर्कोलाई दिन पाइने चाहिँ छ, थप चाहिँ पहिलाको संस्थाको रहेछ अलिक फरक।
एउटा प्रावधान त्यहाँनिर रह्यो, त्यतिसम्म एउटा प्रावधान भयो, त्यो चाहिँ पछिको कुरा भयो, नचल्दा कुनै कारण हुँदाखेरिको कुरा भयो।
हजुर हजुर हो हो
तर अहिले सहजताको अब कुनै डोनेसन लिनु पर्यो भने पनि स्वीकृति लिनै पर्यो, एनजिओले पनि पर्यो, यसले पनि पर्यो, वर्षै पछि चाहिँ नि लेखा देखाउनै पर्यो, 2 रुपियाँ 4 रुपियाँ ल्याएको भेटी पनि लगेर चाहिँ नि बाहिरको जसले क्रिस्चियनको मर्मै बुझाएको छैन उनीहरूको अगाडि तेर्साउनु पर्यो, अनि यस्तो र त्यस्तो भएर उहाँहरूले प्रश्न गर्ने हुनुभयो, जहिले वर्षै पछि नवीकरण गर्दाखेरि हामीलाई कठिनाइ हुने भयो।
पऱ्यो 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 हजुर
अनि त्यस्तै खालको हुने भयो भने त हामीलाई त केही फरक परेन।
हजुर पऱ्यो
त्यसै हामी चाहिँ धार्मिक समुदायको चाहिँ सुरक्षा र सहजता पूर्वाग्रह नराखिकन हुने किसिमको, हामीलाई थाहा छ संविधानदेखि सबै यो के के छ भने त हामी सबैलाई थाहा छ, तर त्यो नहुने किसिमले चाहिँ हाम्रो समुदायको पक्षमा हुने किसिमको के चाहिँ फरक हुनसक्छ, जस्तो गुठीमा चाहिँ यो यो कारणले हामीलाई चाहिँ सुविधा हुनसक्छ, सुरक्षित हुनसक्छ भन्ने भयो भने बल्ल विचार गर्न सकिन्छ कि भन्ने मेरो विचार।
हो छ छ हजुर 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 अब यसको सरकै जवाफ दिए। गुठी राख्दाखेरिमा पहिला नै यो सम्पत्ति यो गुठीको नाममा जान्छ भनेर हामीले पहिले घोषणा गर्नुपर्ने भएको हुनाले त्यो हस्तान्तरण नहुँदा गुठी नै स्थापना हुँदैन। जस्तो संस्थामा के हुने भयो भने पहिला संस्था दर्ता गर्नुहुन्छ, पछि जग्गा किन्ने अथवा के गर्ने भने के कसो भनेर हैरान हुने भयो। अब अहिले त के छ भने त्यो गुठीको पर उसमै नै स्थापना गर्दा नै यो हितग्राहीले यो लाभ लिन्छ, यसको पैसा यो यसको सम्पत्ति यो छ भनेर पहिले घोषणा गरेर त्यसलाई मान्यता दिइसकेपछि त्यो स्वतः चाहिँ ट्रान्सफर त्यसै पनि त उसकोमा ट्रान्सफर हुने एउटा ऊ भयो। अर्को चाहिँ के भयो भने यसले चाहिँ के गरिदियो भनेदेखि ओनरसिप पछि चाहिँ जुन विघटन भएपछि संस्था दर्ताको चाहिँ नेपाल सरकारमा डाइरेक्ट जाने भयो। यो चाहिँ इनकेस विघटन गर्नु पऱ्यो अथवा यसो गरेन भनेदेखि यसलाई चाहिँ सम्पत्ति चाहिँ समान उद्देश्यको अर्को संस्थालाई दिन सक्ने अथवा संस्थापनमा लेखिए बमोजिम भनेको छ, लेखिए बमोजिम चाहिँ त्यहाँ लेखेको छ भने त्यही बमोजिम हुने भयो। लेखिए बमोजिम भन्दाखेरि त अब हाम्रो चाहिँ अहिले अभ्यस्त नभएको हुनाले यो चाहिँ तपाईँले लेखेरै ल्याउनुहोस् भन्न सक्ला। फेरि अहिले इनिसियलमा हजुरले फेरि लेखिए बमोजिम भन्नुभएको थियो, त्यहाँ लेखेर पनि मानेन भन्ने होला। अब त्यसको लागि त कन्भिन्स कतिपय यस्तो छ कि कानुनमा म एउटा कुरा गर्छु, व्यवहारमा तपाईँलाई अप्ठ्यारो पनि हुनसक्छ। लेखिए बमोजिम भन्दाखेरिमा चाहिँ के लेख्ने भन्ने भन्दा पनि अब अहिले त तत्कालीन इनिसियल रूपमा चाहिँ संस्थापन पत्रमा नै जे हो त्यो लेख्दाखेरि ऊ हुँदा कानुनमा जे छ त्यही विषय लेख्दाखेरि नै यति बमोजिम हुनेछ भनेर भनेपछि त्यही कानुन नै अप्लाई हुने हो। र फेरि कानुनभन्दा बाहिर गएर चाहिँ फेरि संस्थापन पत्रमा लेख्न पनि मिलेन। एक्जिस्टिङ लले चाहिँ जे छ उत्तराधिकारीको व्यवस्था के छ त्यो कानुनमा जे छ त्यही नै लेख्ने नि आखिरी हो नि त, त्योभन्दा बाहिर गएर फेरि लेख्न नि मान्दैन। त्यस कारणले चाहिँ बरु त्यो तपाईँले के लेख्नु त्यस्तै संस्था भने चाहिँ अहिले संस्थाको चाहिँ घोषणा गर्न सकिने भयो संस्थापन पत्रमा। त्यसरी
मेरो अर्को एउटा प्रश्न पनि जस्तो हामीहरूको सम्प्रदायहरू छ, एउटा सम्प्रदायमा सयौँ चर्च छ, 200 300 चर्च छ, त्यस्तो बेलामा केन्द्रीय स्तरमा चाहिँ नि एउटा गुठीको कुनै त्यस्तो किसिमले दर्ता गरेर नेपालभरिलाई समेट्न सकिने अवस्था हुन्छ कि हुँदैन?
हजुर छन् हजुर हजुर यो छैन, त्यो चाहिँ छैन। अब सेन्ट्रल चाहिँ केन्द्रीय चाहिँ गुठी दर्ता गरे त्यो अन्तर्गत चाहिँ आबद्धता हुने हुन्छ नि। एउटा चाहिँ केन्द्रीय चाहिँ गुठी चर्च भन्यो होइन, त्यो चर्च स्थापना भयो, त्यो अन्तर्गत आबद्ध हुने चाहिँ जस्तो सङ्घहरू महासङ्घ जस्तो हुन्छ नि, त्यस्तो चाहिँ यो ट्रस्ट सम्बन्धी कानुनमा संस्था दर्ता छैन। यसमा चाहिँ त्यो सेपरेटली त्यसले चाहिँ किन एउटै हितग्राही भन्छ, हितग्राहीको चाहिँ भनेपछि अरू उद्देश्य अरू केही भन्ने कुरा चाहिँ अहिलेको ऐनले चाहिँ समेटेन। त्यसको लागि त के हो, सरकारले छुट्टै चाहिँ
सक्छ
सुनदेखि नुन छैन, गुठीमा सुनदेखि नुन छैन भनेर बुझ्नु पर्यो।
एनजिओले त सक्छ नि, एनजिओले त नेपालभरि।
हजुर, नेपालभरि चाहिँ उसले के गर्छ भने केन्द्रीय त्यसले चाहिँ शाखाहरू खोल्ने हो, बुझ्नु भएन? एनजिओले चाहिँ शाखा खोल्ने हो, त्यसले चाहिँ केन्द्रीय भनेर चाहिँ एउटा दर्ता भएर त्यो अन्तर्गतका चाहिँ शाखा खोल्न सक्ने, त्यसको सबै हिसाब किताब ऊ त्यहीँबाट हुन्छ नि त। आखिर सम्पत्ति दर्ता भयो भने तपाईँको यहीँ केन्द्रकै नाममा दर्ता हुने भयो नि, शाखाकै नाममा त हुने भएन। त्यो हुन्छ।
जस्तै यो पहिला चाहिँ यो पशुपति गुठी भनेर
हजुर के?
माइक
विभिन्न ठाउँहरूमा, विभिन्न देशका ठाउँहरूमा त्यही गुठीको नाममा भएको छ भने यो किन एउटा सम्प्रदायको नाममा, एउटा समूहको नाममा, जस्तै उहाँले भने जस्तै एउटा चर्चभित्र एउटै हो चर्च, तर त्यो चर्च चाहिँ देशभरि नै फैलिएका छन् भने हाम्रा विभिन्न प्रकारका ग्रुपहरू छन्।
हजुर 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 हजुर।
त्यो एउटा ग्रुप यहाँ दर्ता गरेपछि हाम्रो ब्रान्च चाहिँ सुर्खेतमा छ भनेर भन्न मिल्दैन त।
यो ट्रस्ट ऐनले चाहिँ, ट्रस्टले चाहिँ के गर्यो भनेदेखि त्यो यो अहिलेको हाम्रो संस्था, हजुरले भने संस्था दर्ता ऐनले त्यसरी गर्यो। यो ट्रस्टले चाहिँ त्यसका शाखा प्रशाखा खोल्ने यसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो अहिलेको ऐनले चाहिँ र अवस्था छैन। जस्तो हजुरले भन्नुभयो त्यो गुठीका सम्बन्धमा चाहिँ नेपालमा चाहिँ राज्यद्वारा सञ्चालित गुठीहरू लगभग चाहिँ 1000भन्दा बढी छन्। त्यसको चाहिँ व्यवस्थापन र सञ्चालन चाहिँ त्यसको चाहिँ मोनिटरिङ गर्ने एउटा गुठी संस्थान मात्रै छ। त्यो के ट्रस्टहरूको पनि ट्रस्टी हो चाहिँ गुठी संस्थान भनेको ट्रस्ट विभिन्न देशका भएका ट्रस्टहरूको ट्रस्टीको रूपमा चाहिँ गुठी संस्थान रहेको अवस्था छ। अब कि चाहिँ त्यस्तै ट्रस्टी चाहिँ सबै ट्रस्टहरूको ट्रस्टीको हैसियत प्राप्त गर्ने सम्बन्धी छुट्टै कानुन चाहियो। अहिलेको चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ लले चाहिँ त्यो गर्न त्यस्तै त्यो स्पष्टै देखिएन।
भनेपछि फेरि अलिकति सरी, अब मैले भन्नै पर्छ, त्यो एउटै उद्देश्य, एउटै व्यक्ति, एउटै समूह र सञ्चालक बसेर दुईटा बेग्लै बेग्लै जिल्लाको सम्पत्तिलाई एउटै गुठीमा राख्न पाइन्छ पाइँदैन भन्ने प्रश्न।
हजुर, व्यक्ति, हजुर हजुर हजुर, सम्पत्तिलाई त पाइयो, जहाँ 75 जिल्लामा सम्पत्तिहरू त गर्न पाइयो,
त्यो राखे सम्पत्ति भएपछि त त्यो सम्पत्तिमा त क्रियाकलाप पनि हुन्छ नि त, त्यसको बेनिफिसियरी पनि एउटै हुन्छ कि क्रिस्चियन समूह अथवा जस्तै अब म चाहिँ प्रेरित भयो भने प्रेरित सङ्गति अन्तर्गत भएका सबै चर्चहरूका विश्वासीहरू चाहिँ यसको बेनिफिसियरी हुनेछन् भनेर राख्न पाइयो।
त्यसको बेनिफिसियरी चाहियो नि फेरि। अब हो त्यस्तो त त्यो त गर्न मिल्छ। हजुर हो हजुर हजुर है, त्यो त यसो गर्न सकियो नि तपाईँले। हजुरले जस्तो यो फल्नु सङ्गतिले को उद्देश्य नै सङ्गतिले त्यो अन्तर्गत चर्चहरू सञ्चालन गरेर व्यवस्थापन गर्ने भनेर तपाईँको उद्देश्य भइसकेपछि त्यो बेनिफिसियरी त के भयो भनेदेखि ती चर्चहरू सहितका भयो। त्यो सङ्गति चाहिँ के भयो भने प्रमोटर भयो, र ट्रस्ट पनि ट्रस्टी पनि भयो, त्यसको चाहिँ के अरे ऊ पनि भयो, अनि त्यसो गर्न त सकिने भयो।
विभिन्न जिल्लामा सम्पत्ति एक्वायर त गर्न सकियो, त्यहाँको बेनिफिसियरी हुन्छ त्यो त गर्न सकियो, खालि शाखा मात्रै गर्नु पाइएन।
हजुर, सकियो सकियो, हो सकियो सकियो, हो सकियो, हो त्यही हो, हो सेन्ट्रलमा गर्नु पाइयो, त्यसले चाहिँ गर्न त पाइयो नि।
हल्का हात उठाएर क्वेसन सोध्नु।
एउटा नामको सङ्गठन यहाँ छ भने जिल्लामा पनि हुन्छ क्या, त्यो सम्पत्ति हुन्छ नि, एउटा नाम गरेपछि पाउँछ पाउँदैन भने
हो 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 पाइन्छ, त्यो त माथिकोले पाइयो नि।
यही हो।
हजुर
सर्वप्रथम यहाँलाई धेरै धन्यवाद यहाँको प्रस्तुतिको लागि। हुन त अझै धेरै कुरा बुझ्न बाँकी छ। अब हाम्रो यो जस्तो उपस्थितिको लेभलमै यति कठिन भइरहेछ हामीलाई बुझ्नलाई भने अब धेरै हाम्रो समुदायका मान्छेहरूलाई निकै नै गाह्रो पर्छ।
हो हजुर
तर पनि अब एउटा दुइटा त आइहाल्यो। अघि मेरो बुझाइ के थियो भने अब एउटा समूह चाहिँ केन्द्रमा दर्ता भइसकेपछिलाई त्यो अन्तर्गतका सबैले स्वतःस्फूर्त त्यो भित्रबाट परिचालित हुन पाउँछन् कि भन्ने थियो, त्यति स्पष्ट रहेन रहेछ।
हजुर
अर्को चाहिँ फेरि अब अलरेडी जुन संस्थाहरू एनजिओमा छन् त्यो गुठीमा परिणत हुन सक्छ कि सक्दैन त्यही अवस्थामा।
हजुर, त्यो त हाम्रो अहिलेको उसले संहिताले चाहिँ पहिला दर्ता भइसकेका रहेछन् भने त्यहाँ चाहिँ उ गर्न सक्छ भन्ने चाहिँ छ।
अनि अर्को मेरो एउटा
तर त्यो नन दर्ता। हजुर
सुझावको रूपमा चाहिँ के लाग्यो भने यति धेरै कुरा गरिसकेपछि अब हामी हजुर विज्ञहरूलाई पनि थाहा भइसक्यो, हामीलाई पनि थाहा भइसक्यो कि अहिले विद्यमान जति कानुनहरू तयार भएको छ यो ट्रस्टको सम्बन्धमा क्लियर छैन, स्पष्ट छैन र अझै कतिवटा त बनेकै छैन।
हजुर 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 छैन। हजुर
अब यो पक्षतिर चाहिँ यहाँहरूले पनि अलिकति मद्दत गरेर यो यति ठुलो देशभरि फैलिएको जुन एउटा आस्थाको समूह छ, यो समूह त अहिले पीडामा छ, यो सन्दर्भमा अब सहायता पुगोस् भन्ने पनि एउटा यहाँहरूलाई सुझावसहित अपेक्षा गर्न चाहन्छौँ।
हजुर छ
नत्र भने हामीहरू अब हजुरहरू कानुनको ज्ञाता भएकोले हामीले हजुरहरूलाई पछ्याउने हो, तर हजुरले जुन समस्या देखेपछि अब त्यसलाई चाहिँ अलिकति निराकरण गर्ने हिसाबले जानु भइदियो भने हामीलाई अलिक सहज हुन्थ्यो कि भन्ने पनि एउटा सुझाव हो।
हो।
हस्, धन्यवाद।
होइन, त्यसमा चाहिँ के हुन्छ भने हामी पनि के छ भनेदेखि जब हामी त वकिल हौँ, चाहे जुन धर्म जो संस्कृति जसमा भए पनि कानुनी रूपमा चाहिँ ह्युमन राइटको विषयमा के संविधानले गरेको, हामी संविधानले नगरेका विषयमा चाहिँ भोलिको कुरा गरौँला, तर संविधानले गरेका विषयहरूको सन्दर्भमा त त्यसको राइटको सन्दर्भमा त सबैले वकालत गर्नु चाहिँ जुनसुकै चाहे जुनसुकै धर्म सम्प्रदायको भए पनि हामी चाहिँ जुन बुद्धिजीवी भनेर चाहिँ के भने त्यो भएको एक्जिस्टिङ लको विषयमा वकालत गर्ने कुरा त स्वाभाविक हो, गरी हामीले उनी पनि यो सम्बन्धमा हामीले मैले भने हाम्रो चाहिँ ऊ सम्बन्धमा पनि मैले ऐन भन्दाखेरि यहाँ पनि बन्ने त्यो मसौदा गर्ने क्रममा पनि हामी पनि एउटा चाहिँ फन्डमा काम गरेका थियौँ। त्यतिखेर पनि चाहिँ यो चाहिँ व्यवस्था हाम्रो सन्दर्भमा के चाहिँ छुट्टै चाहिँ गर्नु पऱ्यो कि चाहिँ अब यो प्राधिकरण हुनेपछि त्यसको चाहिँ छुट्टै छुट्टै विङको व्यवस्थाहरू रहनु पऱ्यो, नहुँदाखेरि त यसले चाहिँ हाम्रो संविधानको भावना भनेको टच चाहिँ एक्ट बन्दैन भन्ने कुरा त्यतिखेर छलफलमा पनि आएको थियो हामीहरूको त्यसमा।
एनजिओ स्वतः गुठीमा पढ्न
स्वतः होइन, त्यसको चाहिँ त्यसले के अरे एनजिओहरूलाई चाहिँ त्यसलाई उसमा चाहिँ के अरे जानकारी गराउन सक्ने छ भन्ने चाहिँ छ। तर अब यहाँ कस्तो भयो भने यो मुलुकी एवं देवानी, अब यो कानुन त पनि अलि डिफेक्टिभ छ। मुलुकी एवं देवानी संहिता भनेको चाहिँ सामान्य कानुन हो, संस्था दर्ता ऐन 2034 भनेको विशेष कानुन हो। अब विशेष कानुनमा भएको व्यवस्थालाई सामान्य कानुनले माइनस गर्न त सक्दैन। तर चाहिँ हाम्रो मुलुकी देवानी संहिता भन्न चाहिँ त्यसो भन्यो, तर त्यसले त्यसलाई चाहिँ अब कम्पनी ऐन पनि विशेष कानुन हो, ऊ पनि सामान्य कानुन चाहिँ मुलुकी ऐन भयो। सामान्य कानुनलाई विशेष ऐनले नै सुपरसेट गर्ने हुँदाखेरिमा अब त्यो सामान्य त्यो चाहिँ संस्था दर्ता ऐन बमोजिम भएका काम कारबाहीलाई यसले चाहिँ नियन्त्रण व्यवस्थापन गर्न सक्दैन वास्तवमा। तर हाम्रो ट्रस्टको ऐनमा चाहिँ अलिअलि त्यो चाहिँ लेखाएर छ। अब ती सम्बन्धी सबै चाहिँ उ गर्नुपर्ने छ।
अब जति बुझ्यो त्यति नै कठिन लाग्यो।
हजुर
हिजोसम्म त बस सार्वजनिक गुठी दर्ता गरौँ भनेर कसिएको, अब आज कन्फ्युज भयो।
हजुर हजुर
2034को एनजिओले के भन्छ भने धार्मिक, सामाजिक, शैक्षिक, परोपकारी प्रकारको दर्ता गर्नका लागि 2034 लागू गरिएको छ भनेको छ।
सामाजिक परोपकार हो छ छ
तर सरकारले के गरिदियो भने रिन्यू गर्न जाँदाखेरि धार्मिक प्रकृतिका सङ्घ संस्थाहरूलाई चाहिँ रिन्यू नगरिदिनु भन्ने परिपत्र गर्यो।
हो गऱ्यो
त्यो परिपत्रको आधारमा धेरैजसो धार्मिक संस्थाले येशू क्रिस्टलाई नै त्यो विधानबाट हटाउनु पर्यो, बाइबलमा नै हटाउनु पर्ने प्रावधान छ।
हजुर हो
र अहिले यो गुठीले के भनिरहेछ भने चर्चहरू चाहिँ सार्वजनिक गुठीमा दर्ता गर्न पर्ने भन्ने कुरा स्पष्ट लेखेको छ।
छ
अब यसको त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ वार्षिक रूपमा प्रतिवेदन बुझाउनु पर्ने भनेको छ, तर ब्याक अनुगमनको विषयमा केही नै गरेको छैन।
हो छ छ पनि गाउँको पनि अहिले त निर्देशिका हजुर त
अनुगमन छ भनेपछि त त्यो अहिले चाहिँ जस्तै मालपोत अधिकारी त जग्गा सम्बन्धी ज्ञान भएको मान्छे हो नि त।
ल हो, त्यही भने मैले त्यही भएर छुट्टै सेपरेट भने
त्यो जग्गा सम्बन्धी ज्ञान भएको मान्छेले कसरी मोनिटरिङ गर्छ त?
हो हो, त्यही कारणले पञ्जिका अधिकारीको छुट्टै अफिस र त्यसमा चाहिँ एउटा चाहिँ समिति हुनु पऱ्यो विज्ञहरूको, सबै धर्मको एउटा विज्ञ भएपछि त्यसका नर्म्सहरू बुझेर त्यो अनुसार नीति निर्देशन गर्ने एउटा स्थायी संरचना हुनुपर्छ भने त्यही हो।
भनेपछि त यो त हाँसो त भयो। कसो मैले बुझाएँ ठिकै हो नि, होइन त?
अर्को कुरा हजुर सरले भने जस्तो चाहिँ के छ भने जस्तो संस्था दर्ता गर्न जाँदाखेरिमा त्यो के अरे तपाईँले चाहिँ यसुको नाम हटाउनु पर्ने भयो, तर गुठी जनाउनु जाँदाखेरिमा त्यो चाहिँ हटाउनु पर्दैन, त्यहाँ त्यो चाहिँ सहज छ अहिलेको उसमा।
भनेपछि तपाईँको बुझाइमा चाहिँ अहिले जति पनि पहिला हामीलाई भनियो चर्च चाहिँ संस्थामा दर्ता गर्नु कि गर्नु भनेर हाम्रा सयौँ चर्चहरू एनजिओमा दर्ता भएका छन्, तर हामी एनजिओ चाहिँ होइनौँ होइन र, विकासी संस्था होइनौँ त अहिलेको परिभाषामा।
हजुर छन् छन् होइन होइन हो
अब ती एनजिओहरूलाई हामीले गुठीमा ट्रान्सफर गर्न त्यति सजिलो छ कि अथवा
होइन, त्यही भएर त्यो ट्रान्सफर गर्न त एक्जिस्ट भइसकेका गुठीहरूलाई चाहिँ हाम्रो ऐनले त अलिअलि त भन्यो, तर अब त्यो संस्था दर्ता ऐन 2034मा संशोधन नभइकन संस्था दर्ता ऐन चाहिँ विशेष कानुन भयो, यो चाहिँ सामान्य कानुन भयो। सामान्य कानुनलाई त उसले सुपरसिड गर्न नसक्ने हुनाले संस्था दर्ता ऐन चाहिँ
संशोधन?
संशोधन नहुइकन यो चाहिँ यो दर्ता भइसकेका संस्थाहरू यसमा चाहिँ आउन सक्दैन।
यो एउटा प्रश्न सोधेर जानु पर्यो। यो अब हाम्रो समस्या के भयो भने हाम्रो मेन जग्गामा करोडौँ पर्ने जग्गाहरू छ, करोडौँ पर्ने जग्गाहरू छ, ती चाहिँ अहिले व्यक्तिगत नाममा छन्, ती व्यक्तिहरू दिनलाई तयारी छन्।
छ छ हजुर
अब त्यो चाहिँ गुठीलाई दिने हो, गुठी बनाउन बाँकी नै छ, गुठी बनाइसकेको गुठीसँग पैसो हुँदैन।
छ हुन्न।
अब त्यसलाई दान दिँदाखेरि 15% माग्दो रहेछ, रजिस्ट्रेसन गर्दा 7% माग्दो रहेछ।
त्यहाँ
त्यो कसरी केही त्यस्तो छ कि गुठीमा? हजुर त व्यस्त विज्ञ मान्छे होइन र?
अब यस्तो छ, यो वास्तवमा चाहिँ हजुरले अहिले चाहिँ जस्तो इन्डियामा पनि त्यो ट्याक्सको केही त्यो ट्रान्सफर गर्दा कति कति ट्याक्स छुटहरू दिने के पनि छ। अब हाम्रो एउटा धार्मिक संस्थाहरूमा चाहिँ सम्पत्ति चाहिँ ट्रान्सफर गर्दा यो त आयकर ऐनले व्यवस्था गर्नुपर्ने हो फेरि, अथवा चाहिँ स्थानीय यो हाम्रो अहिले त फेरि यो मालपोतको व्यवस्था त के छ भने यो स्थानीय सरकार अन्तर्गतको छ।
अब स्थानीय सरकारले त्यो अनुसारको चाहिँ कानुन बनाउनु पऱ्यो, त्यो चाहिँ छुट दिने चाहिँ मैले चाहिँ रजिस्टर हुन त अब यो प्रत्येक वर्ष चाहिँ फेरि फरक फरक छ, काठमाडौँको एउटा छ, बागमतीको, गण्डकीको अर्को छ, अर्को अर्को छ, सबै राजपत्र हेरेर नि साथी हुँदो रहेछ। सेन्ट्रल लेभलमा चाहिँ त आयकर ऐनमा त्यस्तो व्यवस्था गरेन। अब त्यो कारणले चाहिँ त्यसको लागि पनि हामीले चाहिँ वास्तवमा सरकारसँग यो सम्बन्धमा चाहिँ अब हामीले चाहिँ जब सम्पत्ति ट्रस्टको चाहिँ सम्पत्ति हस्तान्तरण गरिन्छ भनेदेखि त्यो ट्रस्टको सम्पत्ति हस्तान्तरण गर्दा लाग्ने जुन राजस्व छ त्यो राजस्वको पनि चाहिँ व्यवस्था हुनुपर्ने हो। त्यो चाहिँ छ। उसले चाहिँ हाम्रो के भन्छ भने दस्तुर चाहिँ स्थानीय के अरे प्रदेश सरकारको कानुन अनुसार भन्यो, प्रदेश सरकारले कति गरेको छ भन्ने कुरो कानुनमै लेखेकै छैन। प्रत्येक वर्ष यस्तो समस्या छ।
एउटा मेरो प्रश्न चाहिँ होइन, मैले हाम्रो चर्चहरू चाहिँ अब अहिले ठाउँ ठाउँमा हाम्रो स्थानीय सरकारद्वारा चाहिँ अलिअलि चर्चको लागि भनेर बजेट छुट्याउने काम सुरु भएको रहेछ।
हजुर,
र कतिवटा पूर्वेली चर्चहरूमा त्यहाँनिर पुग्दाखेरि चाहिँ कस्तो प्रावधान त्यहाँ सुनाइयो भन्दाखेरि पहिला चाहिँ चर्च त्यो गाविस अथवा वडामा चाहिँ नि अब के अरे दर्ता होइन, पास गरेर दिनुहोस्, अनि त्यसपछि त्यो चर्च बनाउनलाई चाहिने सरकारी खर्च पनि हामी तपाईँलाई दिन्छौँ, तपाईँले चर्च मजाले चलाउनुहोस् भन्दो रहेछ के।
दर्ता गर।
अब त्यो चाहिँ कुन प्रक्रिया अन्तर्गत कसरी त्यो दर्ता गरेर कसरी त्यो सरकारी बजेट ल्याएर त्यहाँ चर्च बनाइयो भन्ने विषयमा अलिकति हजुरले प्रकाश पारिदिनुहुन्छ कि?
वास्तवमा चाहिँ मैले चाहिँ कानुनी रूपमा हेर्दाखेरिमा अहिले चाहिँ गाविस स्थानीय सरकारहरूले चर्चलाई मन्दिरलाई डोनेसन गरेका छन् नि दर्ता गराउनलाई। अब त्यो दर्ता गर्न त पहिला चाहिँ त्यसको अवस्थिति वास्तवमा दिने कुरा चाहिँ यो कानुनी रूपमा त वास्तवमा यो बजेट अलोकेटै गर्न मिल्दैन। त्यो दिने कुरा जुन छ नि मन्दिर बनाउने भनेर भन्यो, अब त्यो मन्दिर बनाउनको लागि उसले त्यो पैसा दिनुपर्ने के आधारमा दिने त, त्यो मन्दिरको कानुनी स्ट्याटस के हो होइन? त्यस कारणले यो चाहिँ अब व्यवहारिक रूपमा मात्रै भाषण होइन। अब संविधानले सेकुलर स्टेट भन्छ, अब सरकारले चाहिँ फेरि के अरे मन्दिर देवस्थल अथवा जे गुम्बा जे बनाउनु पनि पैसा लगानी गर्ने कि नगर्ने भन्ने पनि छ होइन।
त्यस्तो नाममा त दिएको छैन, तर यो के अरे व्यावहारिक रूपमा चाहिँ दिएको।
व्यवहारिक रूपमा पनि बजेट अलोकेट गरेको छ कि।
त्यो पनि के अरे पहिल्यै 25% पछि ट्याक्स काटेर दिन्छ।
त्यो अब त्यो भने त्यो दिने भन्ने कुरा के चाहिँ उनीहरूले आफ्नो कमसेकम चाहिँ स्थानीय सरकारको सञ्चालनको आर्थिक कार्यविधिमा लेख्नु पऱ्यो, त्यो पनि लेखेको छ। मैले त्यो हेरेँ, मैले फेरि हजुर के भन्दा यो सम्बन्धीमा के भन्दा यो त आर्थिक पनि ऊ हुन्छ नि। अब आर्थिक रूपमा हुँदाखेरिमा चाहिँ के भने मैले यहाँ बागमतीको हेरेँ, मैले देखिनँ। अब अरू अरू प्रदेशमा चाहिँ के छ फेरि सबै कानुन हेर्ने साथ अहिले त यति धेरै भइसक्यो कि प्रत्येक प्रदेशको कानुन हुन्छ, प्रत्येक स्थानीय सरकारको कानुन हुन्छ। अब यो त 75 जिल्लाको यो रजिस्ट्रेसन दस्तुर त 75 जिल्लाको हुने भएको पहिला चाहिँ हामीले ठ्याक्कै आयकर ऐनमा हेरिन्थ्यो, यति दस्तुर छ भनिहालिन्थ्यो। अब अहिले चाहिँ कति छ भन्ने कुरो त्यहीँ गएर स्थानीय सरकारमा बुझ्नु भन्ने बाहेक हामीसँग पनि नहुँदो रहेछ। त्यो कारणले त्यो चाहिँ समस्या छ वास्तवमा। हजुरले जुन भन्नुभयो नि त्यो चाहिँ एउटा चाहिँ हाम्रो व्यवहारिक रूपमा चाहिँ दिएर उ गरेका हो नि त, कानुनी रूपमा त्यसले यो आधारमा उ गरेको भन्ने चाहिँ देखिन्न।
मेरो स्वर अलि सानो छ।
हजुर
हजुर, मैले जिज्ञासा राख्न चाहेको चाहिँ अब गुठियार र उत्तराधिकारीको कुरा अघि पनि उठिसकेको कुरा हो।
हजुर
अब त्यसमा केही कुरा गुठियारको बिचमा मिल्ती भएन भने फेरि अर्को त्यहाँबाट छुटेर अर्को गठन गर्न मिल्ने त्यस्तो केही प्रावधान, अथवा अहिले हामीले उत्तराधिकारी भनेर राख्यौँ त्यसमै फेरबदल गर्नुपर्ने भयो भने त्यसको के छ प्रावधान, होइन?
हजुर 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 ए हजुर हजुर
अनि त्यसपछि वैदेशिक सहयोगको कुरा पनि आउला कुनैमा, अनि वैदेशिक सहयोगको लागि फेरि समाज कल्याण परिषद भएरै आउनुपर्ने हो कि?
हजुर हजुर
अनि फेरि जुन अहिले अब यो विभिन्न कानुनहरू छन् नि धार्मिक संस्थाको कुरामा, अब उनीहरूलाई त्यो वैदेशिक सहयोग ल्याउँदाखेरि धेरै कुराहरूको जुटाउनु पर्ने हो कि?
हजुर हो
अनि त्यसको जुन अनुगमन गर्दाखेरि अनि अनुगमनले कसरी गर्ने होला, त्यसमा मेरो अलिकति जिज्ञासा रहेको छ।
ए हजुर।
हजुर, के स्पष्ट पारिदिनुहुन्छ कि?
पहिले त यो उत्तराधिकारीको सम्बन्धमा के भयो भने पहिलो संस्थापन पत्रमा यसको उत्तराधिकारी को हुने भनेर उल्लेख गऱ्यो भने त्यही हुन्छ उत्तराधिकारी को हुने। अब त्यो उत्तराधिकारीको मृत्यु भयो अथवा चाहिँ त्यसको चाहिँ नैतिक पद्धतिले फौजदारी अपराध लाग्यो अथवा कुनैबाट उसले चाहिँ सम्पत्ति हिनामिना गर्यो भनेदेखि त्यस्तो सञ्चालकलाई चाहिँ हटाउन सकिने चाहिँ कानुनी व्यवस्था छ।
अब यदि त्यस्ता व्यवस्थाहरू रहेनछन् भने चाहिँ छोरा जो उत्तराधिकारी उसको छ उसैको छोरा छोरी र बुहारीमा जाने भन्ने एउटा व्यवस्था गर्यो। अनि हजुरले भने जस्तो त्यो छोडेर गयो भन्ने जुन कुरा छ नि, त्यो छोडेर गएर त्यो संस्थाको व्यक्ति चाहिँ त्यो छोडेर गयो भने त्यही सम्पत्ति फेरि अर्का चाहिँ आधा लान पाउने हुन्न, त्यो छोडेपछि सिद्धियो उसको चाहिँ त्यहाँको स्ट्याटस।
अनि त्यसमा थप्न मिल्ने कि नमिल्ने
थप्न मिल्छ किन नमिल्ने? सम्पत्ति त अहिले घोषणा गरेको पछि चाहिँ त्यसको के अरे दान दातव्य होइन अरू थप्ने भन्ने कुरा त मिलिहाल्यो नि। सुरुमा केही घोषणा गर्नु पऱ्यो, सम्पत्ति बिना ट्रस्ट स्थापना हुन्न भन्ने छ, संस्थाको हकमा संस्था मात्रै खोले पनि भयो पछि आए पनि हुन्छ भन्ने छ। ट्रस्ट गुठीको सन्दर्भमा सम्पत्ति चाहियो, हस्तान्तरण हुनु पऱ्यो, त्यो जति हो त्यति हुनु, पछि त्यो सम्पत्तिमा के अरे दान चन्दा अरू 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 उठाउन सकिने हुन्छ। अब हजुरले भने जस्तो डोनेसनको कुरा त त्यो डोनेसनको कुरा त पहिलाको जुन संस्थाको जस्तो छ अब त्यही नै हो। अब यस ट्रस्टमा चाहिँ केही व्यवस्था छैन होइन।
यो समाज कल्याण परिषदको बारेमा
विदेशीले त ट्रस्ट खोल्न पाउने भयो तर दान त लिन पाउने भयो नि त। मान्छेले ट्रस्ट खोल्न आफूले पो खोल्न पाएन, उसको नामबाट सञ्चालन गर्न पाएन, त्यो चाहिँ के प्रयोजनको लागि दान लिने हो, त्यो प्रयोजनमा खर्च भयो भएन भन्ने कुरा त पाइहालिन्छ।
ब्युरोक्रासी दुःख दिने ठाउँ चाहिँ छ।
त्यो त त्यही मोनिटरिङ मैले भनि सकिनँ अहिले। मैले मोनिटरिङ भन्ने बित्तिकै अब कहिलेकाहीँ चाहिँ मोनिटरिङ को अर्थ चाहिँ मनी नै हुने ट्रान्सफर हुने व्यवस्था हुने भएको हुनाले अब त्यो चाहिँ हो।
अब एउटा कुरो नि हजुर, अहिले छ नि यो जतिपटक यो बजेट भाषण हुन्छ नि अनि आर्थिक नियमहरू बदलिरहेको हुन्छ।
हजुर हजुर आइरहेको छ वर्ष पछि। हजुर
त्यस्तो बेलामा अहिले जुन नियमहरूबाट हामी दर्ता हुन्छौँ अनि भोलि फेरि त्यो परिवर्तन भयो, जस्तो संस्था दर्ता गर्दा जुन 2034 छ नि त्यसमा सबै कुरा खुलेको थियो, अहिले आएर अलि महासचिवले जुन भन्नुभयो नि त्यो काटिदियो, भोलि गएर यो पनि काटिदियो भने के गर्ने होला?
हजुर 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 भयो। त्यो त अब यस्तो छ हाम्रो, यस्तो छ हजुर संस्थाको र अहिलेको चाहिँ के छ भनेदेखि हाम्रो अहिलेको संविधानले नै के संविधानै फेरिनु पऱ्यो।
त्यसको के सुरक्षाको के हजुर?
ट्रस्ट चाहिँ सर्वै धार्मिक समुदायले गुठी सञ्चालन गर्न पाउँछ भने संविधानमै लेखेपछि त फेरि त्यो कानुनले चेन्ज गर्न त मिलेन, किन संविधान माथि भयो नि। संस्था दर्ता ऐन भनेको चाहिँ यो 34 भनेको यो संविधान आउनुभन्दा अगाडिको कुरा भयो। हालाकि त्यो पनि एकपल्ट दिइसकेको सुविधालाई अब दर्ता गरेर रोक्ने कुरा छुट्टै हो, तर भइसकेको सुविधा प्राप्त गरिसकेको हकलाई त पछि कानुन बनाएर फेरि कानुन पनि होइन त्यो, मौखिक आदेशले त्यस्तो निर्देशन जारी गर्न मिल्दैन, त्यसको त कानुनी उपायहरू पनि हुन्छन्। तथापि चाहिँ अब अहिलेको त संविधानले नै त्यो देखिएको हुनाले।
लगभग अहिले उहाँले राख्नुभए जस्तै धारको एउटा जिज्ञासा चाहिँ जस्तो अघि महासचिवज्यूले पनि भन्नुभयो, जस्तो एनजिओहरूले भोगचलन गरिरहेको यदि सम्पत्तिहरू गुठीमा यदि स्थानान्तरण गर्न मिल्छ भने
हजुर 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 हजुर
एनजिओहरूले सञ्चालन गरे जस्तै किसिमका सामाजिक कार्यहरू गर्नका लागि समाज कल्याणबाट लिनुपर्ने पूर्व स्वीकृतिहरू र अब वैदेशिक कुनै किसिमको सहायताहरू लिएर गुठीले कार्य सञ्चालन सम्पादन गर्नका लागि के कस्तो व्यवस्था छ त्यसमा?
हजुर। अब अहिले यस्तो भयो, जस्तो संस्थाले मैले भने संस्थाले चाहिँ एउटै संस्थाले 10वटा उद्देश्यको चाहिँ काम गर्न पाउने भयो। अब अहिलेको चाहिँ हाम्रो चाहिँ यो अहिलेको मुलुकी देवानी संहिताले चाहिँ जे प्रयोजनको लागि दर्ता भयो त्यही प्रयोजन नै मात्रै चाहिँ यसले चाहिँ सबै उद्देश्यहरू त्यो सार्वजनिक गुठीको रूपमा चाहिँ विभिन्न उद्देश्यहरू छन्, कदेखि ड भनेपछि 12-15वटा होलान् तीमध्येका उद्देश्यहरूमा त्यो सबैको बेनिफिसियरीको लागि भनेर यो अहिलेको ट्रस्ट ऐनले त्यसरी दिन्छ दिँदैन। त्यो नदिइसकेपछि के भयो भनेदेखि अहिले यही समस्या मैले ट्रस्टको समस्या भनेकै ट्रस्टमा सम्पत्ति छ, त्यो सम्पत्तिको ठाउँमा एउटा ट्रस्ट गुठी दर्ता गरिसक्यो, अब गुठीले चाहिँ के अरे फर्दर चाहिँ के भने अस्पताल खोल्न खोज्यो अथवा चाहिँ हस्पिटल खोल्न के अरे त्यो स्कुल खोल्न खोज्यो भनेदेखि अब यो पाउने कि नपाउने यो ऐनको बनोट देख्दाखेरि पाउने देखिँदैन। यो ऐनको बनोट देख्दाखेरिमा जस्तो चाहिँ हुन त अब अहिले चाहिँ के छ भने बरु संस्थाले चाहिँ अहिले चाहिँ के छ भनेदेखि यो संस्थाले चाहिँ गुठी खोल्न चाहिँ सक्छ बरु। अहिलेको चाहिँ कानुनले चाहिँ सङ्गठित संस्थाले पनि चाहिँ संस्थापक भएर गुठी खोल्न चाहिँ सकिन्छ। जस्तो तपाईँ एउटा चाहिँ कम्पनी आय आर्जन गर्ने कम्पनी छ, त्यो कम्पनीले म चाहिँ यो प्रयोजनका लागि चाहिँ गुठी गर्छु भन्दाखेरिमा पायो। तर अब गुठीले नै अर्को फेरि व्यवसाय गठन गर्छु भन्ने चाहिँ
त्यसमा जस्तै हाम्रो संस्थामा चाहिँ विधान संशोधन गर्ने प्रक्रिया जुन छ, उद्देश्यहरूमा थपघट गर्न मिल्यो नि त, भनेपछि यता गुठीमा चाहिँ त्यस्तो खालको व्यवस्था छैन
हजुर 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 होइन, उद्देश्यहरू त थप के अरे संस्थाका विधान संशोधन गर्न सकिन्छ, अदालतले आदेश दिन सकिने यस निर्णय गरेर भनिन्छ हाम्रो यसमा पनि। तर संस्थाको विधानभन्दा पनि अब त्यो तपाईँ के अरे हितकारी बेनिफिसियरीको फाइन्ड आउट गर्नुपर्ने भएको हुनाले त अब अहिले एउटा हितकारीलाई पनि ट्रस्ट खोलिसकेपछि फेरि अर्को हितकारी गर्छु भनेर फेरि सेकेन्ड हितकारी खडा गर्ने कुरा भएन। बेनिफिसियरी कसलाई हो भनेर हजुरले चाहिँ मेरो लागि चाहिँ एकछिनको लागि मलाई बेनिफिसियरी भनेर मेरो हितको लागि खोलिदिनु भयो, अब फेरि उहाँको हितलाई पनि राख्छु भन्नेले पाइएन।
भनेको
जस्तो अब ट्रस्टको एउटा चर्चको लागि चाहिँ भनेर गर्नुभयो होइन, अब तपाईँले फेरि त्यो म स्कुलको पनि सञ्चालन गर्छु यही ट्रस्ट अन्तर्गत भन्दाखेरिमा यसले चाहिँ यो कानुनमा चाहिँ त्यस्तो स्पष्ट देखिएन त, उसमा पनि देखिनँ मैले निर्देशिकामा पनि
हजुर, भनेको संस्थापकहरू र सञ्चालकहरूलाई त्यो अधिकार छैन, जस्तो साधन सभाले दिने अधिकार जस्तो त्यस्तो।
छैन। अझ अरू अरूको कुराहरूको चाहिँ विधानमा दिन सक्ने भयो, यो उद्देश्यकै कुरा छ नि, त्यस्तोमा छैन।
हजुर, हस्, thank you.
हजुर
अब अन्तिम मात्रै गरौँ होला, दुईजना मात्रै, त्यसपछि क्लोज गरौँ कि अब। ल दुईजना एकदमै केही नभनी नहुन्छ भने चाहिँ।
जस्तै अब यो गुठी सम्बन्धी कार्यविधि नभएको कारणले यस्तो खालको समस्या छ भन्ने कुराहरू त अब सरले भन्नुभयो। जस यो कुराहरूमा त अलिक के कुराहरू बुझ्यो। जस्तै यो गुठीहरू भनेको लगभग लगभग लिच्छवी कालदेखि सुरु भएको भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। जस्तै अब पाटन दरबार स्क्वायरको कुराहरू, अब त्यहाँ मङ्गल बजारमा धेरै मठ मन्दिरहरू छन्, तीहरू चाहिँ गुठीमा आबद्ध छन् र त्यसको निगरानी चाहिँ गुठी संस्थानले गरिराखेको छ।
हो भयो, हजुर हजुर गर्छ, हजुर
भनेपछि अब हाम्रो चाहना चाहिँ के हो भने नेपालभरि जति पनि चर्चहरू छ त्यो चर्चहरू पनि गुठी संस्थान के अरे एउटा गुठीको रूपमा दर्ता गरेर त्यसलाई चाहिँ गुठी संस्थानले चाहिँ निगरानी गर्न पाएपछि त्यो कति हामी सुरक्षित रहन्छौँ भन्ने प्रश्न चाहिँ हाम्रो हो।
हजुर ए हजुर
अर्को कुरा चाहिँ एउटा गुठी संस्थान भयो भनेपछि त्यो गुठी संस्था के अरे गुठी भइसकेपछि त्यो गुठीको जग्गा काठमाडौँमा पनि हुन्छ अथवा दाङमा पनि हुन्छ अथवा रुकुममा पनि हुन्छ, जहाँ पनि हुन्छ।
हजुर
तर त्यो गुठी संस्थानको त्यो जग्गा गुठीको जग्गा चाहिँ अब एउटा गुठीले नै संरक्षण गर्ने भयो जहाँ जुन ठाउँमा भए पनि। जस्तै अब स्वर्गद्वारी गुठी छ, त्यो गुठीको चाहिँ जग्गा प्युठानमा पनि छ, दाङमा पनि छ, होइन?
छ, दाङमा पनि छ,
अनि त्यस कारणले गर्दाखेरि अब हाम्रो एउटा चर्चको एउटा गुठी चर्च सम्बन्धी एउटा गुठीको जग्गा रुकुममा पनि हुन पाउने भयो अनि दाङमा पनि हुन पाउने भयो, त्यो एउटा भयो।
हजुर सक्छ, पाउँछ त्यो त, हजुर
र अर्को कुरा चाहिँ अब हामीले चाहिँ यदि दर्ता गर्नु पर्यो भनेपछि अब गुठी संस्थानमै दर्ता के अरे दर्ता त गुठीमा गर्ने भयो हामीले, त्यो मालपोतमा गर्ने भयो, होइन?
मालपोतमा गर्ने अहिले एक्जिस्टिङ,
त्यसपछि त्यसको संरक्षण चाहिँ गुठी संस्थानले गर्छ गर्दैन, होइन? हाम्रो त्यो गुठीलाई।
हजुर
अनि अर्को कुरा चाहिँ अब त्यो गुठी संस्थानमा अब जस्तै हामीले चाहिँ दर्ता गर्दाखेरि राज गुठी र तपाईँको निजी गुठी मध्येमा कुन सहज हुन्छ? जस्तै निजी गुठी संस्था गुठीमा दर्ता गर्दाखेरि सहज हुन्छ कि अथवा चाहिँ राजगुठीमा दर्ता गर्दै सहज हुन्छ?
हजुर
त्यो चाहिँ प्रश्न पारिदिनु भयो।
ए हजुर। पहिलो कुरा त के छ भनेदेखि हजुरले हामीले बुझ्नु पऱ्यो यो गुठी संस्थान भनेको चाहिँ पहिला राज्यले नै, हाम्रो त के भने पहिलेदेखि नै राज्यले राज्यकै तर्फबाट गुठीहरू राखियो। त्यो गुठी सञ्चालन गर्नलाई चाहिँ गुठियारहरू तिमीले चाहिँ यो आयस्थाबाट यो गुठी चलाऊ, त्यसको आयस्था तिमीले खाऊ भनेर विभिन्न ठाउँमा जग्गाहरू राखिए फरक फरक गुठीहरूका सन्दर्भमा। त्यो राज्यबाट राखिएका गुठीहरू चाहिँ के व्यवस्थापन केले गर्ने भयो अरे गुठी संस्थानले गर्ने भयो। त्यस कारणले अहिलेको कानुनअनुसार व्यक्तिले राख्ने निजी गुठीहरू, व्यक्तिले राख्ने गुठीहरू भनौँ न, अहिले निजी गुठी पनि नभनौँ, व्यक्तिले राख्ने गुठीहरू चाहिँ गुठी संस्थान अन्तर्गत चाहिँ दर्ता हुँदैन र गुठी संस्थानको मोनिटरिङभित्र पर्दैन। त्यसको लागि छुट्टै चाहिँ कानुनको आवश्यकता पर्यो। त्यस कारणले त्यस्तो सन्दर्भमा भएन। अब निजी गुठीको हकमा भने के गरियो भने निजी गुठी पनि दुई किसिमका हुने भयो, व्यक्तिले राख्ने गुठी पनि। एउटा चाहिँ निजी, त्यसलाई पनि के परिभाषा गरियो भने निजी गुठी भनेर परिभाषा गर्यो, अर्को सार्वजनिक गुठी भनियो। दुनियाँले राख्ने गुठीहरू पनि दुई किसिमका भयो, एउटा निजी गुठी, एउटा सार्वजनिक गुठी। अब चाहिँ निजी गुठीको लागि चाहिँ के छ भनेदेखि आफ्नो परिवारको हितको समूहको लागि भनेको छ। अब समूह भनेको के हो परिभाषित वास्तवमा? अब एउटा धार्मिक समूह पनि हो, तर त्यसले चाहिँ राख्न दिएन। हाम्रो चाहिँ धर्म सम्बन्धी कुरा जहाँ आउँछन् त्यो चाहिँ सार्वजनिकै गुठी हुन्छ भनिदियो। त्यस कारण त्यो सार्वजनिक गुठीको रूपमा राख्न पाइयो, त्यो व्यक्तिगत गुठीको रूपमा राख्न परेन। अब हाम्रो कानुन त अझ निजी गुठी त के भन्छ भनेदेखि त्यहाँ आफूले गुठी सञ्चालन गरेर मैले यो सम्पत्ति गरेको छु भनेर त्यो जानकारी दिए पनि हुन्छ भन्छ निजी गुठीको हकमा। सार्वजनिक गुठी हो बाहेक चाहिँ अहिले चाहिँ सञ्चालन हुन नसक्ने भएको हुनाले त्यो अवस्थाहरू छैनन्। जस्तो तपाईँले चाहिँ उसको भन्नुभयो यो स्वर्गदेरीको गुठीहरूको सन्दर्भमा त्यो स्वर्गदेरीको गुठीलाई पनि सर्वोच्चले के भनिदियो भने यो चाहिँ निजी गुठी पनि होइन, राजगुठी पनि होइन, यसलाई चाहिँ राज्यले विशेष संरक्षण गर्नुपर्ने भनेर। पहिला चाहिँ के थियो भने त्यो राजगुठी हुँदाखेरि त्यो मोही अनि खरिद बिक्री हुन्थ्यो, मोही पाउँथ्यो। अब राजगुठी नभएको हुनाले चाहिँ त्यहाँ अहिले चाहिँ धेरै विवाद छ त्यसको। गुठी संस्थान अन्तर्गत नभएको हुनाले उसले चाहिँ मोही अनि खरिद बिक्री गर्न हाम्रो गुठी संस्थान ऐनमा चाहिँ मोही अनि खरिद बिक्री गर्न पाउने व्यवस्था छ। अब निजी गुठीको मोही अनि खरिद बिक्री गर्ने व्यवस्था छैन। त्यस कारणले चाहिँ के छ भनेदेखि त्यो चाहिँ अहिले विवाद भएर सधैँभरि यो विवादकै विवाद छ। त्यही विवाद भएर संविधानमा पनि जग्गा कमाउने मोहीहरूको हितका लागि कानुन बनाउन सकिनेछ भनेर व्यवस्था गर्यो। अब तिनैलाई मोही काम गर्ने सन्दर्भका समेतका कामको सम्बन्धमा फेरि चाहिँ के भयो भने विवाद आयो। वास्तवमा चाहिँ त्यो चाहिँ अवस्था हो। तर अहिलेको चाहिँ त्यसै कारणले हामीले के भनेको थियौँ भनेदेखि गुठी प्राधिकरण चाहिँ गठन गर्ने, त्यसले चाहिँ नेसनल लेभलमा पोलिसी बनाउँछ, अनि जिल्ला स्तरमा चाहिँ गुठीहरू दर्ता गर्ने चाहिँ छुट्टै चाहिँ संयन्त्रको विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ के थियो प्राधिकरणको, गुठी संस्थान होइन, प्राधिकरणको एउटा स्थापना गर्ने। त्यसले जस्तो यहाँ टेलिकमको प्राधिकरण भएपछि टेलिकमको सरकारी पनि छ निजी पनि छ नि, त्यसले केन्द्रीय स्तरमा एउटा नीति बनाउँछ अनि अरू चाहिँ त्यसरी त्यहाँ गर्छन् भन्ने चाहिँ कन्सेप्ट चाहिँ गर्नुपर्छ। त्यो कानुन नबन्दासम्म वास्तवमा भन्यो भने के छ भने संविधान बनिसकेपछिको गुठी सम्बन्धी विशेष कानुन बन्नु पऱ्यो, त्यो नबन्दासम्म यसको समस्यै छ।
अन्तिम है, ल विदुर सर अन्तिम, त्यहाँबाट क्लोज गर्नु।
धेरै धन्यवाद छ वरिष्ठ अधिवक्ताज्यूलाई। अब व्यवहारिक रूपमा हामी जसरी जान खोजे तापनि अघि भन्नुभयो अवधारणा स्पष्ट बल्ल अलिअलि हुँदै आएको रहेछ, सबै भइसकेको छैन।
हजुर हजुर
त्यसमाथि अब नियम कानुन ऐन विधेयक त बन्न बाँकी नै पुरै डल्लै देखियो।
हजुर
अब हामी यहाँनिर जाउँ न त, अब हाम्रा वरिष्ठ अधिवक्तादेखि लिएर हाम्रा इसाई समुदायका, मुस्लिम, बुद्धिस्ट सबै समुदायका अग्रजहरूदेखि लिएर अधिवक्ताहरू साथमा बसेर यो विधेयकको बारेमा कुरो गर्दा कि अब प्रधानमन्त्रीको कार्यालयले अथवा कानुन मन्त्रालयले अथवा यो संस्कृति पर्यटन मन्त्रालयले अथवा कुनै सांसदलाई पक्रेर व्यक्तिगत रूपमा सांसदले पनि प्रस्ताव गर्ने अथवा सम्पूर्ण धार्मिक समुदाय गुठी चाहने समुदाय मिलेर एउटा सार्वजनिक रूपमा एउटा दबाब पनि तयारी गरेर वकिलहरूलाई पनि अर्थात् अधिवक्ताजीहरूलाई पनि चलाएर आफैले एउटा मस्यौदा ड्राफ्ट गरेर नेपाल राज्यलाई, नेपाल सरकारलाई, संसदलाई अथवा प्रधानमन्त्रीलाई त्योमा घोचिजाउनु पर्ने कसो गर्दा छिटो होला?
हजुर हजुर
किन 10 वर्ष अब हजुरको भ्रमणले देखे अनुसार अघि भनिसक्नु भएको छ होइन, अरू त मानव अधिकारकर्मी अधिवक्ताज्यूलाई धर्म खासै धेरै चासो विभेद हुँदैन, तर कसो गर्दा यो समस्या समाधान होला ठ्याक्कै रूपमा के लाग्छ, यति मैले सोध्न चाहेँ।
हजुर। मूल कुरा चाहिँ एकपटक भुइँसी यो पहिलाको हाम्रो के श्रेष्ठ महिला हुनुहुन्थ्यो भूमिसुधार मन्त्री, यो गुठीको कानुन चाहिँ अब बनाउनु पऱ्यो भनेर मलाई एकपल्ट बोलाउनु भयो। मैले त्यसरी के भने भने गुठीको समस्या भनेको चाहिँ सबैभन्दा धार्मिक अगुवाहरूलाई थाहा हुन्छ, त्यस कारणले सबै गुठीका अगुवाहरूसँग अथवा त्यसका चाहिँ सम्बन्धीसँग चाहिँ उनीहरूको चाहिँ सबैको धारणा कस्तो हुनुपर्छ भनेर लिएर आउनु, अनि त्यो सबैसँग मागिसकेपछि अनि बल्ल त्यसलाई कसले कुन हामी त कानुनको ढाँचा मिलाउने हो, त्यसका नर्म्सलाई हेर्ने भन्दा त्यहाँ कहाँ समस्या छ, फेरि कानुन बनाउने मान्छेलाई समस्या थाहा हुन्न कि, समस्या थाहा भएकाले कानुन बनाउनु पाउँदैन। त्यस कारणले सबैका समस्याहरू कलेक्सन गरौँ, त्यसपछि मात्रै हामी बस्दा हुन्छ। हामी त एउटा संस्थाको विधान बनाए जस्तो हो, यसो यसो भन्छ, भाषा चाहिँ एकदम मिठो बनाइन्छ तर केही पनि हुन्न। त्यस कारण यो गर्नुहोस् भने मैले वास्तवमा त्यो मन्त्रीज्यूलाई त्यसरी कुरा गर्नुपर्ने भने चाहिँ त हजुरहरूले कहाँ समस्या चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ गर्नु पऱ्यो। त्यसलाई चाहिँ कति अब चाहिँ कानुन बनाउने व्यक्तिहरूले पनि तपाईँहरूले ल्याएका चाहिँ भिजनहरूलाई कतिलाई सम्बोधन गर्न सकिन्छ, कतिलाई के कारणले गर्न सकिन्न भन्ने कुराको छलफल गरेर बनाउनु पर्ने। गुठी जस्तो चाहिँ सम्बन्धित विषयमा त तपाईँले ल्याएका कुरा यी ठिक छन्, यसलाई सम्बोधन गरेर अथवा यो गर्न सकिन्न, यो के कारणले गर्न सकिन्न भन्ने कुराहरूको लागि त के छ भनेदेखि एउटा खाका जुन हजुरले भने जस्तै इन टोटालिटी गरेर चाहिँ खाकाहरू चाहिँ तयार पार्नु पऱ्यो। त्यो खाका सहितका चाहिँ अब अन्य समूहहरू पनि हुन्छन् नि, त्यसलाई चाहिँ लिएर आएर एउटा यो ट्रस्टको सम्बन्धमा अरू कुरा त ट्रस्टको लागि त संविधानले व्यवस्था गर्ने त्यो त गर्नै पऱ्यो नि, होइन? संविधानले व्यवस्था नगरेको कुरा चाहिँ अहिले नगर गर अथवा यसो गर हामीले भन्ने होइन कि भइसकेको कुरा त जसले जुन कुराले इस्टाब्लिस गर्यो नि त्यो इस्टाब्लिस गरेको कुरालाई त कार्यान्वयन गर्ने सम्बन्धमा सम्बन्धित रूपमा भएका व्यवहारिक कठिनाइहरू के के छन् र त्यसका प्रो एन्ड कन्स के हुन्छ र होइन। यहाँ त कति छ भन्छ नि हामीले, मैले दर्ताका पनि प्रो एन्ड कन्स छन् नि। अहिले दर्ता नगरी हिँड्नु भएको छ तपाईँलाई बरु केही वास्ता नहोला, भोलि दर्ता गर्दाखेरिमा तैँले यहाँ के यसो गरे, किन यसो गरे, कहाँ पैसा लाग्यो, के लाग्यो, तपाईँले हे तेरो दर्तै नगरी चलायो भने हुँदो रहेछ भन्ने हुन्छ नि, बुझ्नु भएन। यो त्यस कारणले अब यसलाई बुझेर चाहिँ उ गर्नुपर्ने हुन्छ। हामीलाई पनि त यस्ता समस्याहरू हामी त के अरे वकिल भएको त हामी त जसको पनि चाहे हिन्दू चाहे मुस्लिम चाहे क्रिस्चियन सबैको हेरिराखेका हुन्छ नि। त्यस कारणले चाहिँ त्यो विवादका त्यसको चाहिँ मर्म भनेको कुरा चाहिँ के हो भने त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, अनि त्यो अनुसार कानुन बनाउनु पऱ्यो। अब नभोग्नेलाई थाहा हुन्न नि। तपाईँले अहिले कुरा राख्नुभयो, भोलि चाहिँ अब यसका चाहिँ के रहेछन् भन्ने कुरा चाहिँ हामीले पनि फर्दर स्टडी गर्दा वास्तवमा यहाँ त के छ भनेदेखि तपाईँहरूबाट पनि हामीले चाहिँ फर्दर स्टडी गर्ने मौका पाइयो नि आज। यसमा के समस्या रहेछ उहाँले यस्तो सोध्नुहुन्छ, अब यसमा के सल्युसन रहेछ, अब अर्का चाहिँ आर्थिक ऐन नियमहरू फेरि पल्टाउनु पऱ्यो। अहिले चाहिँ आयकर ऐनले अथवा के को ऐनले चाहिँ के व्यवस्था गरेका छन् भन्ने कुरा पनि वास्तवमा चाहिँ उहाँ सरले भन्नुभयो चाहिँ यो पैसा लाग्ने के गर्ने, अब त्यो पैसा कति लाग्छ भन्ने कुरा वास्तवमा मैले त अब होइन आफूले आउँदाखेरिमा अब आफूलाई थाहा, मलाई एक्ज्याक्टली थाहा छैन त्यो कुरा चाहिँ, तर मैले आयकर ऐनमा त व्यवस्था गरेको छैन। अब अरू ऐनको सम्बन्धमा चाहिँ यो प्रदेशको स्थानीय सरकारका ऐनहरूमा कति पैसा लाग्ने, त्यसको ट्रान्सफर गर्दा के हुने भन्ने कुराको चाहिँ अब यो सम्बन्धमा त फर्दर यो त छलफलबाटै निक्लने त्यो यस्ता कुराहरू।
धन्यवाद, ताली बजाएर धन्यवाद। हस्, धन्यवाद, ताली बजाएर।